उचाल्यो। आहा, छाना त बस्यो त। ल छाना त बस्यो त। कति अग्लो रहेछ हो। यो माथिबाटको दृश्य, यस्तो खालको छाना बस्दैछ है यहाँनिर। लगभग फिनिसिङ हुँदैछ। अब यसलाई चाहिँ माथि उठाउँदैछ। यो उठाएपछि यसको मितेरी पुलको यो बिच भागको यो हटको चाहिँ स्वरूप देखिनेछ। काम भइरहेको छ। ल अब चाहिँ योलाई माथि उठाउन लागिरहनु भएको छ। आहा आहा, ल सिधै छ। अब चाहिँ हाम्रो दीपक सरले सिध्याउनु भयो काम गरेर। अब छाना उठ्दैछ होइन दीपक सर? अब उठाउने होइन माथि? अनि यो तपाईँ एक्लै उठाउनु सक्नुहुन्छ त?
रेडी होइन नि तपाईँको।
ए त्यो हाम्रो राजु सर आइपुग्नु भएछ पछाडिबाट।
नमस्कार नमस्कार।
राजु सरको पनि केही योगदान छ है यस मितेरी पुलमा।
पर पर बुढो भएको ठाउँमा हौ।
ए
केही श्रमदान निकाल्न आँटेको।
है।
खालि भने छोडिदिनु न।
हाम्रो नि यसो खिच्नु है।
ल
ल ल ल,
के नचाउँछ त यसले त अनि? फुत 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 फुत। आई म त तर्से पो त अनि।
नलाई राख्नु भएर हल्लियो भने त फेरि गर्छु राम्रो छ।
नलाई अरे एकदम
नलामा नला नला नसर्ने नसर्ने।
एकदमै ट्याप्प पक्रेपछि नहल्लिने।
पक्रो पक्रो, एकदम एकदम म हल्लिँदै दिन्न यहाँ, समातेको समाते।
राजु सर हल्लिनु दिनु भएन। पानी पो पर्न थाल्यो कि क्या? ल
हिँड्यो कि फेरि पिल्यो?
हिल्यो कि पिल्यो?
तपाईँ चाहिँ बिचमा जानु
अनि यो तपाईँहरू थाम्नु सक्नुहुन्छ त?
तपाईँ चाहिँ के को लागि?
म
अरे तपाईँको क्यामेरामा राख्छ नि सामान फेरि।
तेरिका हो। ल है नहलाउँ है नहलाउँ।
लास्टमा भाग्यो भन्थ्यो
तेरिका
राख्नै भएको छैन केही नहुने।
पानी पनि पो आयो त, इमर्जेन्सी पानी।
के काम गरेर
रैमाइलाले गाउँै छोड्यो। हेरौँ न, कालो चस्मा लाएर चाहिँ पुरै नहल्लिकन यहाँनिर रोबोट जस्तो बसिरहनु भएको छ। यत्रो ठुलो लोड थाम्नुपर्ने अवस्था छ। पानी पनि आकाशदेखि पानी छिटाउन थालेको अवस्था। हाम्रो राजु सर के छ त खबर?
हजुर एकदम ठिक छ, एकदम रमाइलो भइरहेछ यहाँ।
उचाल्न पाउँदाखेरि।
उचाल्न पाउँदा, त्यही पनि मितेरी पुल
हजुर, मितेरी पुल
तिनजनाले।
तिनजनाले।
बाफ्रे, डर हो तपाईँहरू।
हजुर
मितेरी पुल त खाना त हो।
छाना चाहिँ अरे मितेरी पुलको छाना चाहिँ तिनजनाले उचालिरहनु भएको छ।
हो, एकदमै हजुर।
ल
अब चाहिँ
हल्लिँदैछ है,
अब हजुर
अलिक सबैले पर जान्छ नि त्यो हाम्रो ठुलै
जुरुक्कै उठायो अरे
यो भाइ, यो भाँच्नु भाँच्नु एकछिन एकछिन राखौँ, बिस्तारै बिस्तारै राखौँ ल।
यो। ए माथि छिर्ने पो हो।
यति नै, यति नै,
यति नै के गर्नु पर्दैन, यति नै रहेछ छोड्नु पर्छ, यति नै के गर्नु, हात कालो भएछ ल।
यतिकै यतिकै
ठिक छ, केही छ।
अब यो यतिकै झरेको हो,
यतिकै हो, फेरि उठ्छ अब।
यति नै अब
अब फेरि उठ्छ। अब यो उठाउने चाहिँ कसले फेरि? आमा ल
वाह, लास्टै खतरा भयो है।
छाना त खतरा खतरा, छाना त खतरा भयो है, खतरा। ल यसको हाइट यो पिलर देखिरहनु भएको छ।
यो रहेछ फेरि के भएन पर लानु त।
पुरै माइलाले गाउँै छोड्यो।
ओभर हाइट भएन बुढो। यताको 7 फुट भयो, 7 फुटहरू जम्मा हाइट चाहिएको हामीले 7 फुट चाहिने अरे। मारिहाल्नु नि त, 6.5 भएको राम्रो हुन्थ्यो, 7 6 पर हाइट हुन्छ।
कडा गयो आज।
अन्तिम तयारी हुँदैछ। पिलर यतापट्टिको बसिसकेको अवस्था, दुईटा पिलर राखिसक्नु भएको छ।
के गरेको यो कलम हो? ए घन्टी भएन, कस्तो कलमले कपी चलाएर तपाईँ त कस्तो इङ्ग्लिस बोलाएर भिडियो गर्दै साथीले।
खम्बा आयो है, खम्बा।
काम गर्ने मान्छेले हरेक किसिमको बुझ्नुपर्छ क्या।
माछा यहाँ माछा छ कि तर भ्यागुता मात्रै पाउँछ,
ल गङ्गटा छ हौ।
गङ्गेडै छ टन्नै।
ओ अघि टिपेको छ त साथीहरू, एक बाल्टी।
एक बाल्टी
ए टाउको त झन्नै गयो नि, दिपक सरको टाउको त झन्नै गयो।
माछा भयो। ए यहाँ हाल्दैन
लेभल।
यो फोन चाहिँ बनाएको कसले रजनले हो? पछाडिको फोन चाहिँ
हुन्छ बोक्ने सबै।
ल यसरी बनिँदैछ है मितेरी पुल दर्शक महानुभावहरू। पल्लोपट्टि दुईटा पोल लगाइसक्नु भएको छ, यतापट्टि पनि लाउँदै हुनुहुन्छ। अब यसपछि चाहिँ यसलाई माथि उचालिँदैछ।
यो बिचको छ नि, यो 7 फिट हुन्छ क्या। यो बिचको चाहिँ बिचको यो त 7 फिट हुन्छ। यतापट्टि त यस्तो गरेर आएको छ नि, हाइट लाग्यो नि त। ल उता सेक्सनमा त्यो पाइपको छ नि त।
यो त जलेको जलेकै भयो कि क्या, धुवाको आएकै छ त
हो त पाइप त छ नि त माथि, त्यहाँ टेकेर माथि उठाउनु पर्छ क्या।
बोकेर।
यो पाइप, यो पाइप, यो पाइप
ल छाना बस्ने भयो आज चाहिँ फ्रेम।
यो कहाँ हुँदा
दुईजना त्यहाँ मुखमा हेर्दैन नि कप।
कहाँ ल्याएर राखेको कहाँ हो भन्दा यस्तो राख्नु पऱ्यो क्या।
मुनि झर्दा पनि त लाग्नु भेट्नु पऱ्यो नि त अनि।
ल निमा सर अलिक तल झर्ने बेला भयो त अब।
म चल्नु
बिस्तारो हो त्यहाँदेखि यतै यतै हो ती टुप्पीमै। ल हो उचाल्यो। आहा छाना त बस्यो त। ल छाना त बस्यो त। कति अग्लो रहेछ हो।
भयो भयो
भयो भयो भयो। ल
भइसक्यो मिल्यो मिलेन मान्छे जान्छ नि फेरि।
कता मिलेन।
त्यहाँ चोक्की लाउनु पर्दैन, चोक्की लाउनु पर्दैन,
त्यो त अब
हल्लाउनु त भएन यताउति। त्यही त हल्ल्या
ल यसरी बसिसकेको छ है यो मितेरी पुलको छाना छिटिक्कको बनिरहेछ। अब यसलाई माथिबाट छाउन चाहिँ बाँकी छ। फ्रेम लगभग बसिसकेको अवस्था हामी देखिरहेछौँ। मुनिको यो रेलिङ पनि बनिसकेको छ। छाना पनि यसरी बनिसकेको अवस्था हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, मितेरी पुलको काम यसरी दैनिक भइरहेको अवस्था हो।
मुनिबाट पनि हुन्छ होइन।
ल यस्तो किसिमको छाना बसिसकेको छ, ठ्याक्कै राउन्ड छ यो पनि। वरिपरि हामी घुम्ती देख्न सक्छौँ। हाइट होचो भयो भन्दै हुनुहुन्थ्यो, निकै हाइट छ यसरी। ल अब यहाँ बिचमा छ बाँकी, बिचमा घरको रेलिङ जस्तो भयो त, मेरो घरै जस्तो लाग्यो त आज त यहाँ। ल यहाँ बिचमा बाँकी। पानी आयो, पानी
खाना लाउनु मिलेन नि त।
पानी सुरु। अहिले यहाँ तिरपालको छाना हामी देख्न सक्छौँ। यसरी बनिँदैछ है दर्शक महानुभावहरू यो मितेरी पुल, यो छाना आज सकभर फिनिसिङ हुन्छ। सायद भोलि पर्सि अब कहिले यो माथि ल्याएर छाउनुहुन्छ। आज चाहिँ फ्रेम, यो छानाको फ्रेमहरू बसिसकेको अवस्था छ भने मितेरी पुल यसरी नै बनिँदैछ। दर्शक महानुभावहरू, साँच्चै चिटिक्क बनिसकेको हामी देख्न सक्छौँ। पानी यहाँ लगभग दिनै जसो पानी परिरहेको हुन्छ यो श्रम संस्कृति पार्क एरियामा। देख्न सक्नुहुनेछ तपाईँहरूले, पानी पर्न सुरु भइसकेको अवस्था, पानी पर्दैछ। यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरू, विशेष गरी छाना को फ्रेम लाउँदै हुनुहुन्छ। ल अब यहीको छाना लाउँदा पनि भइहाल्छ नि, भयो मजाले। ल भर्खरै पानी परेको अवस्था। यो पानी पर्दा चाहिँ यहाँनिर हिँड्न अलिकति गाह्रो पर्ला, चिप्लिने सम्भावना। यस्तो बनिरहेछ यो मितेरी पुल। यो बिचको ठुलो ढुङ्गा, यतापट्टि काम हुँदैछ। सिमसिम पानी परिरहेको अवस्था। यो पनि ढलाइ गरिसक्नु भएको छ, यहाँ पनि ढलाइ गरिसक्नु भएको छ, यो ठाउँमा पनि ढलाइ गरिसक्नु भएको छ। अब यो पल्लो छेउमा ढलाइ गर्ने तयारी देखिरहनु भएको छ। यो मितेरी पुल रक गार्डन र रोज गार्डन जोडाउने काम गरिरहेको अवस्था। यताबाट आउँदा ठ्याक्कै यो पुल हुँदै यता रोज गार्डनमा हामी आइपुग्छौँ। साथै यताबाट जाँदा पनि पुलै पुल गयो भने पारी रक गार्डनमा पुग्न सक्छौँ। यस्तो गरी बनिँदैछ मितेरी पुल। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।